स्वागत छ। शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हामी फेरि अर्को 2081 सालको नयाँ क्लासमा यहाँहरूलाई स्वागत गर्दछौँ। हामी यसमा तपाईहरुलाई च्याप्टर वाइज प्रश्नहरूको छलफल गर्नेछौँ। एउटा कम्प्लिट कोर्सको बारेमा हामी यहाँ छलफल गर्नेछौँ, अर्थात् जति पनि च्याप्टर छन् ती च्याप्टरहरूबाट हामी सम्भावित क्वेसनहरूको बारेमा हामी छलफल गर्नेछौँ। यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया यहाँहरूले दिनुहोला। नयाँ हुनुहुन्छ, पुरानो हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र हाम्रो हौसला चाहिँ बढाउन धेरैभन्दा धेरै साथीहरूलाई यहाँहरूले सेयर अवश्य पनि गर्नुहोला। हामी प्रश्नतर्फै लागौँ। पहिलो खण्डबाट हामीले प्रश्न लिएका छौँ। नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट चाहिँ हामीले प्रश्न लिएका छौँ। यसमा अलिकति धेरै कुराहरू चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ, किनभने नेपालको राष्ट्रिय शिक्षा प्रणालीमा तपाईँहरूले संविधानका कुरा पनि यसमै पढ्नुपर्छ र जति पनि ऐन नियम नियमावलीहरू तपाईँहरूले पढ्नुपर्छ ती सबै कुराहरू चाहिँ यसमा रहेको छ। त्यो भएको कारणले गर्दा चाहिँ यसमा अलिकति धेरै प्रश्न चाहिँ रहनेछ। हामी सरसर्ती प्रश्न र अप्सन भन्दै जानेछौँ। तपाईँहरूले आफ्नो उत्तरहरूको अनुमान गर्दै जानुहोला, टिपोट पनि गर्दै जानुहोला र अन्तिममा चाहिँ आफ्नो तयारी कति मजबुत भएको छ त्यसको बारेमा पनि समीक्षा अवश्य पनि गर्नुहोला। हामी प्रश्नतर्फै अगाडि बढौँ। पहिलो प्रश्न रहेको छ नेपालको संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेर भनिएको छ। अब तपाईँहरूले चाहिँ यो नेपालको संविधानमा शिक्षा सम्बन्धीको कुराहरू अलिकति बृहत रूपमा तपाईँहरूले यसमा पढ्नुपर्छ। नेपालको संविधानमा अथाह कुराहरू छ र ती अथाह कुरामध्ये पनि अलिकति शिक्षालाई जुन जुन पाटोमा चाहिँ शिक्षालाई जोड दिएको छ त्यो पाटोलाई तपाईँहरूले याद गर्नुहोला। अप्सन ए धारा 30, अप्सन बी धारा 31, अप्सन सी धारा 32, अप्सन डी धारा 33 भनिएको छ। पढेको साथीहरूले थाहा पाइसक्नु भएको छ होला। नेपालको संविधानको धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ, जसमा पाँचवटा चाहिँ उपधाराहरू व्यवस्था गरिएको छ, ती पनि तपाईँहरूले याद गर्नुहोला। दोस्रो प्रश्नमा जाउँ हामी। वर्तमान नेपालको संविधानमा कुन तहको शिक्षा अनिवार्य र निःशुल्क गरिएको छ भनेर भनिएको छ। अप्सन ए प्राथमिक तह, अप्सन बी आधारभूत तह, अप्सन सी माध्यमिक तह र अप्सन डी निम्न माध्यमिक तह भनिएको छ। अब यसको उत्तर पनि तपाईँहरूले लगभग लगभग थाहा पाइसक्नु भएको छ। संविधान एकचोटि हेर्नु भएको छ भने यसमा चाहिँ आधारभूत तहसम्म है कक्षा 1 देखि 8 सम्मको शिक्षालाई चाहिँ अनिवार्यसँगै निःशुल्क प्रदान गर्ने चाहिँ व्यवस्था नेपालको संविधानले गरेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा जाउँ हामी। वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा निःशुल्क गरिएको छ भनेर भनिएको छ। यो 2 नम्बरको प्रश्न र 3 नम्बरको प्रश्न तपाईँलाई अलिकति झोक्काउन सक्छ है। 2 नम्बरको प्रश्नले चाहिँ अनिवार्य र निःशुल्क भनिएको छ भने 3 नम्बरको प्रश्नले चाहिँ निःशुल्क मात्र भनिएको छ र यसको सही उत्तर भनेको चाहिँ अप्सन सी रहेको छ है। किनभने नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ निःशुल्क प्रदान गर्ने व्यवस्था गरेको छ भने आधारभूत तहलाई चाहिँ निःशुल्क र अनिवार्य पनि व्यवस्था गर्ने चाहिँ यो नियम चाहिँ नेपालको संविधानले राखेको छ। त्यस्तै अब हामी चौथो प्रश्नमा जाउँ। वर्तमान नेपालको संविधानले आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक कसलाई प्रदान गरेको छ? अप्सन ए प्रत्येक विद्यालयलाई, अप्सन बी प्रत्येक नेपाली समुदायलाई, अप्सन सी प्रत्येक व्यक्तिलाई, अप्सन डी माथिका सबै। अब यसमा के हुन्छ भन्दा तपाईँले संविधानमा जे कुरा राखेको छ त्यो कुरा चाहिँ तपाईँले के गर्नुपर्छ त राख्नुपर्छ है। प्रत्येक जे कुरा चाहिँ संविधानले भनेको छ, जे वाक्य चाहिँ संविधानले चाहिँ उल्लेख गरेको छ सोही वाक्य चाहिँ तपाईँहरूले यसमा ध्यान दिनुपर्छ। किनभने यसमा प्रत्येक विद्यालयलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक नेपाली समुदायलाई भनेको छ नि। जस्तै अप्सन सी प्रत्येक व्यक्ति र प्रत्येक नेपाली समुदाय भन्ने बित्तिकै चाहिँ अब यसमा एउटै एउटै हुन जान्छ, किनभने संस्थागत विद्यालय त एउटा व्यक्तिले पनि त खोल्न सक्छ नि त उसमा। तर चाहिँ यसमा के हुन्छ भन्दाखेरि चाहिँ संविधानमा के कुरा उल्लेख गरिएको छ त्यो कुरालाई तपाईँले ध्यान दिनुपर्छ है। नेपालको संविधानले चाहिँ मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय शैक्षिक संस्था खोल्ने सञ्चालन गर्ने हक चाहिँ संविधानको भाषामा चाहिँ प्रत्येक नेपाली समुदायलाई त्यो चाहिँ अधिकार चाहिँ प्रदान गरेको छ। पाँचौँ प्रश्नमा जाउँ। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? अप्सन ए प्राथमिक शिक्षा, अप्सन बी आधारभूत शिक्षा, अप्सन सी माध्यमिक शिक्षा र अप्सन डी निम्न माध्यमिक शिक्षा भनेर भनिएको छ। यसको सही उत्तर भनेको चाहिँ नेपालको वर्तमान संविधान अनुसार चाहिँ प्रत्येक नागरिकलाई चाहिँ आधारभूत शिक्षाको पहुँच चाहिँ अनिवार्य हुनेछ भन्ने कुरा चाहिँ रहेको छ। छैटौँ प्रश्नमा जाउँ हामी। वर्तमान नेपालको संविधानको कुन धारामा दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वस्वर वा बोलाइ सम्बन्धी अपाङ्ग भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक हुनेछ भनेर उल्लेख गरिएको छ भनेको छ। मैले अघि तपाईँहरूलाई चाहिँ धाराको उपधाराको कुराहरू गरेको थिएँ। यो पनि तपाईँहरूको चाहिँ धारा 31 को उपधाराको कुरा चाहिँ तपाईँहरूलाई यसमा सोधेको छ है। अब यसको सही उत्तर भनेको चाहिँ धारा 31 तपाईँको भइ नै हाल्यो है। पहिलो कुरा चाहिँ यसमा अप्सनमा त अब तपाईँले चारवटै धारा 31 31 मात्रै दिएको छ, कुनै कथम कदाचित चाहिँ तपाईँलाई धारा 32 33 चाहिँ त्यो हिसाबले दियो भने तपाईँहरूले के हुन्छ भन्दा शिक्षाको हक भनेको धारा 31 मा हो, त्यहाँभन्दा बाहिर जानु हुँदैन भन्ने कुरा सोच्नु पर्यो। र अब उपधारा त तपाईँहरूले पढ्नै पर्छ। यसको सही उत्तर भनेको चाहिँ धारा 31 को उपधारा 4 मा चाहिँ जुन दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा सोसर वा बोलाइ अपाङ्ग भएकालाई चाहिँ साङ्केतिक भाषाको माध्यमबाट चाहिँ यो शिक्षा दिने कानुनी व्यवस्था गरिएको छ भन्ने कुरा चाहिँ यसमा रहेको छ। सातौँ प्रश्नमा जब हामी नेपालको संविधानले कस्ता नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था गरिएको छ भनेर अथवा गरेको छ। अप्सन ए अपाङ्गता भएका, अप्सन बी चाहिँ आर्थिक रूपले विपन्न, अप्सन सी अपाङ्ग भएका र आर्थिक रूपले विपन्न, अप्सन डी कुनै पनि होइन भनेर यसमा चाहिँ भनेको छ है। अब यसमा चाहिँ के हुन्छ भन्दा अप्सन ए पनि हो बी पनि हो, तर अप्सन सीले चाहिँ त्यो दुईटालाई नै प्रतिनिधित्व गरेको भएको कारणले गर्दा चाहिँ अप्सन सी है। अपाङ्ग भएका र आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ कानुन बमोजिम चाहिँ निःशुल्क उच्च शिक्षा पाउने हकको व्यवस्था चाहिँ गरेको छ। यो कानुन बमोजिम भनेको के हो त भन्दा चाहिँ उनीहरू प्रमाणित चाहिँ हुनु पर्यो कि कानुन बमोजिम चाहिँ उनीहरू चाहिँ अपाङ्ग र आर्थिक रूपले विपन्न हो भन्ने चाहिँ प्रमाणित भइसके पछाडि चाहिँ उनीहरूले त्यो शिक्षा पाउँछन्। आठौँ प्रश्नमा जाउँ हामी। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय कुन तहको अधिकार सूचीभित्र राखिएको छ भनेर भनिएको छ। अब यसमा तपाईँहरूले सोच्नुपर्ने कुरा के छ भन्दा जुन अधिकार सूची भनेर चाहिँ तपाईँहरूले नेपालको संविधानको अनुसूचीमा हेर्नुभयो भने त्यहाँ तपाईँहरूले भेट्नुहुन्छ प्रदेशको अधिकारको सूची, सङ्घको अधिकारको सूची, सङ्घ र प्रदेशको अधिकार सूची, स्थानीय तह, त्यसपछि सङ्घ प्रदेश र स्थानीयको साझा भनेर चाहिँ त्यहाँ चाहिँ यी अधिकारका सूचीहरू त्यहाँ राखिएको छ है। र त्यसमा पनि तपाईँहरूले शिक्षक लाइसेन्स तयारी गर्ने साथीहरूले चाहिँ के गर्नु पर्यो भन्दा शिक्षा सम्बन्धी विशेष कुराहरू ती अधिकार सूचीहरूमा चाहिँ शिक्षा सम्बन्धी कुराहरू कुन कुन ठाउँमा राखिएको छ त्यसलाई अलिकति तपाईँहरूले बढी फोकस चाहिँ गर्नुपर्छ है। अब यहाँ केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय भन्ने कुरा आइसके पछाडि तपाईँहरूले जहिले पनि केन्द्रीय आयो भने केन्द्रतर्फ जाने है। यो तपाईँले याद गर्नुहोला, केन्द्रीय भनेपछि केन्द्र र केन्द्र भनेको कहाँ त तपाईँलाई थाहा छ, सङ्घ हो है। यो कुरा बुझ्नु होला है। यसमा चाहिँ कहिलेकाहीँ एउटा सानो लजिकले पनि नपढेको कुराहरू पनि मिल्न सक्छ कि, किनभने केन्द्र भन्ने बित्तिकै सङ्घ हो नि त हाम्रो, केन्द्रीय भन्ने बित्तिकै त्यो सङ्घमा जान्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने यसमा अब मैले यति भनिसकेपछि तपाईँले आन्सर चाहिँ पत्ता लगाइसक्नु भएको छ है। यो चाहिँ सङ्घको अधिकारको सूचीभित्र चाहिँ रहेको हुन्छ, जुन केन्द्रीय विश्वविद्यालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय लगायतका चाहिँ यी संरचनाहरू, शिक्षाका संरचनाहरू, शिक्षाका चाहिँ निकायहरू चाहिँ सङ्घीय अथवा केन्द्रीय निकाय हुन्, यिनी चाहिँ सङ्घमा पर्छ भन्ने कुरा बुझ्नु पर्यो। 9 नम्बरको प्रश्नमा जाउँ हामी, आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार सूचीभित्र राखिएको छ भनेर यसमा चाहिँ लिएको छ है। तपाईँहरूले संविधान पल्टाएर हेर्नुभयो भने आधारभूत र माध्यमिक शिक्षा चाहिँ जुन अधिकार चाहिँ यो स्थानीय तहभित्र चाहिँ अहिले आधारभूत र माध्यमिक शिक्षालाई चाहिँ स्थानीय तहको अधिकारमा चाहिँ राखेको छ है। अब अधिकार भन्ने बित्तिकै चाहिँ यसमा अब केही अधिकारहरू चाहिँ अब माथि पनि दिएको छ, तर समग्रमा चाहिँ संविधानले भनेको भाषामा हेर्ने हो भने आधारभूत र माध्यमिक शिक्षाको अधिकार चाहिँ यो स्थानीय तहको सूचीभित्र चाहिँ राखेको छ। तपाईँले पछाडि गएर त्यो अनुसूचीमा हेर्नुभयो भने त्यहाँ भेटाउनुहुन्छ। 10औँ नम्बरको प्रश्नमा जाउँ हामी, शिक्षा, खेलकुद र पत्रपत्रिका कुन तहको अधिकार सूचीभित्र राखिएको छ भनिएको छ। अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी सङ्घ र प्रदेश, अप्सन डी सङ्घ प्रदेश र स्थानीय तह भनेर यसमा भनिएको छ। यसमा चाहिँ शिक्षा, खेलकुद, पत्रपत्रिका चाहिँ यो तिनैवटालाई चाहिँ दिएको छ है। सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ साझा अधिकारमा चाहिँ यी कुराहरू राखिएको छ। 11औँ नम्बरको प्रश्नमा जाउँ हामी, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने कुरा नेपालको संविधानको राज्यका नीतिहरू अन्तर्गत कुन नीतिमा समावेश गरिएको छ भनेर भनिएको छ। अप्सन ए सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति, अप्सन बी सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, अप्सन सी विकास सम्बन्धी नीति र अप्सन डी नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भनेर भनिएको छ। र यसको सही उत्तर भनेको चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति चाहिँ यो रहेको छ है। मैले तपाईँलाई अघि एउटा कुरा गरेन, जुन शिक्षाको कुराहरू छ यो चाहिँ नेपालको संविधानका राज्यका नीतिमा चाहिँ यो कुराहरू उल्लेख गरिएको छ। राज्यका नीतिहरू, मौलिक हकहरूमा चाहिँ शिक्षाको कुराहरू छ, त्यो तपाईँहरूले हेर्नुहोला है। र यसै बिचमा चाहिँ यहाँले एउटा कुरा जोडेँ, हामीले चाहिँ यो प्रश्न उत्तर चाहिँ हाम्रै सरहरू बिचमा चाहिँ यो कोलाबोरेसन गरेर चाहिँ तयार पारिएको हो र यसको बजारमा पनि यो बुक चाहिँ उपलब्ध छ। गोपीचन्द्र पौडेलको चाहिँ जुन गुरु टू भन्ने चाहिँ एउटा बुक आएको छ, शिक्षक लाइसेन्स गुरु टू भनेर चाहिँ आएको छ, सोही बुकलाई चाहिँ हामीले प्रतिनिधित्व गर्दै चाहिँ यो क्लास चाहिँ हामीले सुरु गरेका छौँ है। यो चाहिँ तपाईँहरू यदि बुकको पहुँचमा टाढा हुनुहुन्छ, तपाईँहरूले बुक किन्न सक्ने अवस्था तपाईँहरूमा छैन भने चाहिँ तपाईँहरूले चिन्ता नमान्नुहोस्, हामी त्यो पुरै चाहिँ एउटा बुक नै हामीले यसमा चाहिँ तपाईँहरूलाई पब्लिस गर्नेछौँ अथवा एउटा क्लासको रूपमा चाहिँ सम्पूर्ण च्याप्टर नै हामीले चाहिँ तपाईँहरूकोमा चाहिँ पस्किनेछौँ। आशा छ तपाईँहरूको लागि चाहिँ यो बेस्ट हुनसक्छ। कृपया यदि लाग्छ भने चाहिँ कमेन्ट गर्नुहोला, आफ्नो विचार चाहिँ कमेन्टमा अवश्य पनि यहाँहरूले राख्नुहोला। त्यसको लागि चाहिँ म तपाईँहरूको लागि वेटिङमा छु। तपाईँहरूको कमेन्ट कस्तो छ, तपाईँहरूको चाहना कस्तो छ, हामी चाहिँ वेटिङमा छौँ, अवश्य पनि गर्नुहोला है त। 12औँ प्रश्नमा जाउँ हामी। नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने विषयवस्तु संविधानको राज्यका नीतिहरू अन्तर्गत कुन नीतिमा चाहिँ समावेश गरिएको छ? अप्सन ए नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, अप्सन बी विकास सम्बन्धी नीति, अप्सन सी सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति र अप्सन डी सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति भनेर भनिएको छ। अब तपाईँले याद गर्नुपर्ने कुरा के भन्दा नागरिकको व्यक्तित्व भन्ने बित्तिकै चाहिँ जुन पुस्तकालय, जुन पनि शिक्षाका कुराहरू छन् नि, यो शिक्षाका कुराहरू चाहिँ राज्यका नीति अन्तर्गतको चाहिँ यही नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा नै उल्लेख गरेको छ। त्यो तपाईँहरूले जान्नु जरुरी छ है। अर्को प्रश्न हामी 13औँ प्रश्नमा जाउँ। नेपालको संविधानको कुन भागमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी व्यवस्था गरिएको छ? भाग 3, भाग 4, भाग 5 र भाग 6 भनेर यसमा अप्सन दिएको छ। पक्कै पनि तपाईँहरूले राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व चाहिँ तपाईँहरूले भाग 4 मा उल्लेख गरिएको छ भन्ने कुरा तपाईँहरूले पक्कै पनि पढिसक्नु भएको छ। 14औँ प्रश्नमा जाउँ। नेपालको संविधानको कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? मौलिक हकको व्यवस्थाको बारेमा सायद मैले अघि पनि यहाँहरूलाई भनेको थिएँ है। मौलिक हकको व्यवस्था चाहिँ भाग 3 मा गरिएको छ। धारा चाहिँ 16 देखि धारा 46 सम्म चाहिँ नेपालमा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ, जसमध्ये धारा 31मा चाहिँ शिक्षा सम्बन्धी हकहरू व्यवस्था गरिएको छ। तपाईँहरूलाई थाहा छ नेपालको संविधानको धारा र भाग, धारा, उपधारा, अनुसूचीहरू तपाईँलाई पक्कै पनि थाहा छ। त्यस पछाडि हामी 15औँ प्रश्नमा जाउँ। नेपालको संविधानको कुन धारामा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिको व्यवस्था गरिएको छ है? यो अब अलिकति भित्रको तपाईँहरूको चाहिँ धाराको पनि अब उपधाराहरू पनि कहिलेकाहीँ सोध्ने गर्दछ है। यसको सही उत्तर भनेको चाहिँ तपाईँहरूको धारा 51 को जमा चाहिँ यो नागरिकका आधारभूत आवश्यकता सम्बन्धी चाहिँ नीतिको व्यवस्था चाहिँ गरिएको छ। भाग 4 मा चाहिँ तपाईँहरूले पहिला पढिसक्नु भएको छ है। भाग 4 मा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको व्यवस्था गरिएको छ भनेर हामीले अगाडिको प्रश्नमा छलफल गऱ्यौँ र त्यो भागको पनि भागभित्र त धारा छ होइन, त्यो धारामा पनि धारा 51 को जमा चाहिँ नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीतिको व्यवस्था गरिएको छ भन्ने कुरा तपाईँहरूले भुल्नु भएन। 16औँ प्रश्न, नेपालको वर्तमान संविधानमा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत कतिवटा नीतिहरू समावेश गरिएको छ भनेर भनिएको छ। अब यसमा चाहिँ तपाईँहरूले पढ्नु भएको छ भने थाहा छ, पढ्नु भएको छैन भने चाहिँ अब यो अनुमान लगाएर मिल्ने कुरा पनि होइन है। जसमा चाहिँ 13वटा चाहिँ नीतिहरू समावेश गरिएको छ। 17औँ प्रश्नमा जाउँ। नेपालको वर्तमान संविधानको कुन धारामा महिलालाई शिक्षाका आधारमा विशेष अवसर प्रदान गर्ने हकको व्यवस्था गरिएको छ भन्ने छ। अप्सन ए धारा 33, अप्सन बी धारा 36, अप्सन सी धारा 38 र अप्सन डी धारा 40 भनेर भनिएको छ। यसको सही उत्तर भनेको चाहिँ धारा 38, जो चाहिँ महिलाको हकमा नै चाहिँ त्यो कुरा व्यवस्था गरिएको छ है। नेपालको वर्तमान संविधानको कुन धारामा महिलालाई शिक्षाका आधारमा विशेष अवसर प्रदान गर्ने हक भनेको चाहिँ यो महिलाको हक भन्ने छ जुन धारा 38 मा त्यसमा व्यवस्था गरिएको छ। र तपाईँले यो धाराहरू चाहिँ कण्ठै गर्नुपर्छ है। धारा 16 देखि चाहिँ 46 सम्मका जुन मौलिक हकहरू चाहिँ कुन मौलिक हक कुन धारामा छ यादै गर्नुपर्छ। कहिलेकाहीँ तपाईँहरूलाई धारा 20 मा कुन छ, धारा 21 मा कुन छ, 22 मा कुन छ, चाहिँ त्यो 40 मा कुन छ, 30 मा कुन छ भन्ने कुराहरू तपाईँलाई सोध्न सक्छ। त्यो कुराहरू तपाईँले याद गर्नुहोला। त्यस पछाडि 18औँ नम्बरको प्रश्नमा जाउँ हामी। नेपालको वर्तमान संविधानको कुन धारामा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षाको हक हुनेछ भन्ने उल्लेख गरिएको छ भनेर प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ धारा 39 मा, जुन चाहिँ अप्सन सीमा रहेको छ है। धारा 39 जो चाहिँ बालबालिकाको हक रहेको छ। बालबालिकाको हकमा चाहिँ जुन प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षाको हक हुनेछ भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। हामी सरस्वती गएका छौँ। यदि यहाँहरूलाई जस्तो कुनै कुराहरू लागेको छ भने हामीलाई कमेन्ट अवश्य पनि गर्नुहोला है। र यहाँहरूलाई कुन पाटो अलिकति गाह्रो लाग्छ, कुन क्षेत्रमा गाह्रो छ, त्यो क्षेत्रको बारेमा चाहिँ भिडियो बनाइदिनु पर्यो सर भन्नुहुन्छ भने हामी त्यो क्षेत्रलाई पनि फोकस गर्नेछौँ। आइक्यू क्षेत्रमा कुन च्याप्टर तपाईँहरूलाई गाह्रो लाग्छ, किनभने तपाईँहरूले लाइसेन्समा आइक्यू पनि पढ्नुपर्छ है। र यो सँगसँगै मैले एउटा कुरा के जोडेँ भन्दा तपाईँ मावि र निमाविको कोर्स एउटै हो है, लगभग लगभग 1-2% मात्रै त्यसमा फरक छ।
है। जस्तै 99% कोर्स चाहिँ तपाईँहरूको मावि र निमावि एउटै हो, तर प्रश्न अलिकति माविमा अलिकति बढी आएको सोध्छ, निमाविमा अलिकति कम सोध्छ, कुरा त्यही हो। माविमा अलिकति एक दुईवटा बढी च्याप्टर तपाईँहरूले पढ्नुपर्ने हो, बाँकी कुरा चाहिँ 99% चाहिँ कोर्स एउटै हो है। तपाईँहरूले त्यसमा दुविधा नलिनु होला। त्यो भएर हामीले दुवैलाई हुने गरी चाहिँ यो क्लास गरेका छौँ। 19औँ प्रश्नमा जाउँ हामी। कुनै पनि बालबालिकालाई विद्यालयमा कुनै पनि किसिमको यातना दिन पाइने छैन भन्ने कुरा नेपालको संविधानमा कहाँ उल्लेख गरिएको छ भन्ने रहेको छ। अप्सन ए धारा 39 अन्तर्गत बालबालिकाको हकमा, अप्सन बी धारा 34 अन्तर्गत श्रमको हकमा, अप्सन सी धारा 38 अन्तर्गत महिलाको हकमा र अप्सन डी धारा 31 अन्तर्गत शिक्षाको हकमा भनेर यसको प्रश्न रहेको छ। पक्कै पनि बालबालिकालाई चाहिँ बालबालिकाकै हकमा चाहिँ त्यो कुराहरू उल्लेख गरिएको छ भन्ने कुरा बुझ्नु होला है। धारा 39 अन्तर्गत चाहिँ यो बालबालिकाको हकमा चाहिँ यो कुरा उल्लेख गरिएको छ है। त्यस पछाडि हामी 20औँ नम्बरको प्रश्नमा जाउँ। नेपालको वर्तमान संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? अब यो मैले अघि नै तपाईँहरूलाई यो मौलिक हकको कुरा आउने बित्तिकै सुरुमा भनिसकेका थिएँ है। 31वटा मौलिक हक धारा 16 देखि लिएर 40सम्म भनेर मैले अघि पनि भनिसकेका थिएँ। त्यस्तै 21औँ नम्बरमा वर्तमान शिक्षाको संरचना तलका मध्ये कुन रहेको छ भनिएको छ। 5+3+2+2, 4 4 4, 8+4, 3 4+3+2 भनेर यसको अप्सन दिएको छ है। अब यसको उत्तर तपाईँहरूले थाहा पाइसक्नु भयो होला। जसरी पनि तपाईँहरूको चाहिँ वर्तमान शिक्षाको संरचना भनेको चाहिँ 8+4 नै हो है। जस्तै तपाईँको प्रावि भए पनि, निमावि भए पनि, मावि भए पनि, तर नयाँ संरचना भनेको के मानेको छ त 8+4 भनेर मानेको छ है। 1 8 आधारभूत र 4 9 12 चाहिँ मावि भनेर त्यसरी मानेको छ। 22मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय बाहिरका सङ्गठित शिक्षा कुन हो भनेको छ। गुरुकुल, मद्रासा, गुम्बामा दिने शिक्षा, व्यावसायिक शिक्षा, अनौपचारिक शिक्षा, दूर तथा खुला शिक्षा भनेर भनिएको छ। अब यसको सही उत्तर तपाईँले पक्कै पनि पाइसक्नु भएको छ है। यो भनेको चाहिँ के हो भन्दा गुरुकुल, मद्रासा, गुम्बामा दिने शिक्षा भनेको चाहिँ प्रश्न तपाईँहरूले यहाँ अलिकति के ध्यान दिनु होला भन्दा एउटा प्रश्नमा एउटा शब्द राखेको छ, यो सङ्गठित भन्ने शब्द राखेको छ है। योलाई याद गर्नु होला तपाईँले, बुझ्नुभयो कि बुझ्नु भएन है। विद्यालय बाहिरका सङ्गठित शिक्षा कुन हुन् भनेको छ कि, जस्तै विद्यालय बाहिरका त बाँकी शिक्षा, दूर शिक्षा, खुल्ला शिक्षा पनि विद्यालय बाहिरका हुन्, व्यावसायिक शिक्षा पनि विद्यालय बाहिरका हुन्, अनौपचारिक शिक्षा पनि बाहिरका हुन्। तर यिनीहरू चाहिँ सङ्गठित नभएर चाहिँ जति बेला पनि पाउने शिक्षा हो। तर सङ्गठित रूपमा दिने भनेको जस्तै गुरुकुलमा दिने एउटा सङ्गठित शिक्षा हो, मद्रासा गुम्बामा दिने शिक्षा चाहिँ के हो त विद्यालय बाहिरका चाहिँ सङ्गठित शिक्षा हो। यो सङ्गठित भन्ने यादलाई कहिलेकाहीँ शब्दहरूलाई पनि याद गर्ने गर्नुहोला। कुनै एउटा यस्तो शब्द हुन्छ प्रश्नमा जसले चाहिँ तपाईँहरूलाई को उत्तरलाई चाहिँ सहज बनाउँछ। 23औँ प्रश्न, खुला तथा वैकल्पिक विद्यालयको संरचना तलका मध्ये कुन हो भनिएको छ। 3 2 1, 1 2 3, 3 1 2, 2 1 3 भनेर अप्सनमा दिएको छ। यो भनेको चाहिँ खुल्ला तथा वैकल्पिक विद्यालयको संरचना चाहिँ अहिलेको 3+2+1 भनेर चाहिँ यसरी बनाइएको छ। 24औँ प्रश्न, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा पुरा गर्न कति वर्ष लाग्छ? अप्सन ए 5 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 3 वर्ष, अप्सन डी 2 वर्ष। यसको सही उत्तर भनेको चाहिँ प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा पुरा गर्न चाहिँ तपाईँहरूको 5 वर्ष लाग्छ है। हामी सरस्वती गएका छौँ किनभने हामीले कमसे कम चाहिँ 3000 भन्दा बढी प्रश्नहरू चाहिँ छलफल गर्नेछौँ है। पुरै च्याप्टरलाई चाहिँ हामी छुँदाखेरिमा चाहिँ कम्तीमा 3000 भन्दा बढी प्रश्नहरू चाहिँ हामीले यसमा समावेश गर्नेछौँ। त्यो भएर हामी सरस्वती जानेछौँ। कुनै ठाउँमा डाउट लागेका कुराहरू निर्धक्क भएर तपाईँहरूले हामीलाई कमेन्टमा गर्नुहोला र यदि कमेन्ट भन्दा पनि अन्य माध्यम चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर रहेको छ 981255 है 97718 चाहिँ हाम्रो वाट्सएप नम्बर रहेको छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई वाट्सएप गर्न सक्नुहुनेछ है। यदि तपाईँ हामीलाई कल गर्न चाहनुहुन्छ भने पनि 9702685597मा पनि कल गर्न सक्नुहुनेछ। त्यसै एनटिसी प्रयोग गर्ने साथीहरूले चाहिँ 9748313855मा पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। कल चाहिँ यहाँहरूले सकेसम्म हामीलाई 10 बजेभन्दा पहिला र साँझ चाहिँ 5 बजेभन्दा पछाडि चाहिँ है, 10 टु 5मा चाहिँ यहाँहरूले हामीलाई कल नगर्नुहोला, अलिकति हामी बिजी हुन्छौँ अफिसतिर। बाँकी समयमा चाहिँ तपाईँहरूले हामीलाई कल गर्नुहोला है त। ल, यो कुरा चाहिँ मैले तपाईँलाई यहाँ राखेँ। त्यस पछाडि हामी अर्को प्रश्नतर्फ जाउँ। हामी 25औँ नम्बरको प्रश्नमा जाउँ। संस्थागत विद्यालयका प्रकारमा तलका मध्ये कुन प्रकारका विद्यालयहरू पर्छन्? सामुदायिक र संस्थागत, सामुदायिक, कम्पनी र गुठी, सार्वजनिक र निजी भनेर भनिएको छ।
अब यसमा तपाईहरुले ध्यान दिने कुरा चाहिँ के हो भन्दा संस्थागत भनेको छ है। संस्थागत भनिसके पछाडि कहिले पनि तपाईहरुको सामुदायिक पर्दैन है। संस्थागत भनिसकेपछि तपाईहरुको सामुदायिक कहिले पनि पर्दैन। अप्सन ए पनि परेन, अप्सन बी पनि परेन है। त्यो भएको कारणले गर्दा अब सार्वजनिक भन्ने पनि त्यति र निजी भन्ने हो, निजी भन्ने त संस्थागत नै भइहाल्यो तपाईहरुको, जसलाई निजी भन्नु र संस्थागत भन्नु एउटै कुरा हो है। त्यो भएको कारणले चाहिँ यसमा तपाईहरुको कम्पनी र गुठी चाहिँ जुन संस्थागत विद्यालयका प्रकारमा चाहिँ पर्दछन्। त्यस पछाडि चाहिँ हामी अर्को प्रश्नतर्फ जाउँ यसमा है। अर्को प्रश्न 26औं नम्बरको प्रश्न रहेको छ, निम्न माध्यमिक शिक्षा भन्नाले तलका मध्ये कुन कक्षालाई जनाउँछ? अब यो त तपाईहरुले जानिरहनु भएको कुरा हो है, यसमा त्यस्तो केही भन्नै परेन। निम्न माध्यमिक भन्ने बित्तिकै चाहिँ 6-8 लाई हामी निम्न माध्यमिक भन्छौँ। अब पुरानो संरचना अनुसार चाहिँ यो निम्न माध्यमिक भन्ने छ, किनभने अब अहिले शिक्षाको संरचना जस्तै आधारभूत र माध्यमिक आए पनि तपाईहरुको चाहिँ शिक्षक सेवा आयोगले जुन खुलाउने चाहिँ विज्ञापनमा चाहिँ प्रावि, निमावि र मावि भनेर अझै पनि खुलाइरहेको छ, त्यो भएर निमावि भनेर हामीले त्यसलाई पढि नै रहन्छौँ। 27औं नम्बरको प्रश्न, व्यवस्थापनका दृष्टिकोणमा तलका मध्ये कुन प्रकारको विद्यालयहरू पर्दैनन्? सामुदायिक र संस्थागत, सामुदायिक, कम्पनी र गुठी, सरकारी र निजी भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ व्यवस्थापनको दृष्टिकोणमा चाहिँ यो सामुदायिक विद्यालय चाहिँ पर्दैन है। सामुदायिक जसलाई हामी सरकारी विद्यालय पनि भन्छौँ है। कतिपय साथीहरू चाहिँ सरकारी विद्यालय आएन त कता हुन्छ भन्नुहुन्छ। यही विद्यालय हो जो हामी सरकारी विद्यालय भनेर भन्छौँ, त्यसलाई नै चाहिँ जुन ऐन नियमले के भन्छ त सामुदायिक विद्यालय भनेर भन्छ है। 28औं नम्बरमा जाउँ हामी, कति वर्ष उमेर समूहका बालबालिकालाई माध्यमिक शिक्षा उमेर समूहका बालबालिका भनिन्छ? 15 देखि 18, 14-17, 13-19, 10-25 भनेर भनेको छ। अब माध्यमिक शिक्षा भन्ने बित्तिकै तपाईँहरूले अहिले चाहिँ 12 कक्षासम्मलाई हामी माध्यमिक शिक्षा भन्छौँ र 12 कक्षासम्म चाहिँ पढ्ने उमेर कुन हो भनेर सोध्छ। यसमा चाहिँ हामी 14 वर्षदेखि माथिकालाई चाहिँ है अथवा 14 देखि 17 वर्षको चाहिँ उमेर समूहलाई हामी माध्यमिक शिक्षाका उमेर समूह भनेर भन्छौँ। 29औं नम्बरमा जाउँ हामी, पाठ्यक्रम कार्यान्वयन 2038 का अनुसार विद्यालय तहको संरचना तलको मध्ये कुन हो? है, यो विद्यालयको संरचना भनेर तपाईँले यसमा पढ्नुपर्छ। त्यहाँ धेरै संरचनाहरू छन्। शिक्षाको इश्तिहारदेखि लिएर हालसम्म चाहिँ विद्यालयको संरचनाहरूमा धेरै परिवर्तन हुँदै आए, त्यो भएर पहिलाका केही संरचनाहरू पनि छन्, त्यो पनि तपाईँहरूले हेर्नुहोला है। अब यो पाठ्यक्रम कार्यान्वयन 2038 का अनुसार चाहिँ विद्यालय तहको संरचना कुन हो भनेको छ। अप्सन दिएको छ 5 3 2, 5 2 3, 3 5 2, 2 1 4 3 भनेर यसरी दिएको छ। यसको सही उत्तर भनेको चाहिँ यो 2038 को जुन पाठ्यक्रम कार्यान्वयन 2038 अनुसार 5 + 2 + 3 लाई चाहिँ त्यति बेला विद्यालयको संरचना चाहिँ मानेको थियो। 30औं प्रश्न, पूर्व प्राथमिक शिक्षाको अवधि कति वर्ष तोकिएको छ? 1 वर्ष, 3 वर्ष, 2 वर्ष, 4 वर्ष भनेर। अब यो त तपाईँहरूलाई थाहा नै छ होला है, अध्ययन गर्नुभएको छ भने पूर्व प्राथमिक भनेको चाहिँ 4 वर्ष पुरा गरेका बालबालिकालाई 1 वर्षको लागि दिने शिक्षालाई चाहिँ हामी पूर्व प्राथमिक शिक्षा भनेर भन्छौँ। भनिसके पछाडि अब 4 वर्ष पुगेकालाई 1 वर्ष दिने भनेपछि त तपाईँले थाहा पाइहाल्नुभयो 1 वर्षको हुन्छ जुन पूर्व प्राथमिक शिक्षा। 31औं प्रश्न, आधारभूत शिक्षाको कुन कक्षासम्ममा बालबालिकाहरूलाई मातृभाषा शिक्षा प्रदान गर्न सक्ने अवसर प्रदान गरिएको छ? कक्षा 1-3, कक्षा 1 मात्र, कक्षा 1-5, कक्षा 1-8 भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ जस्तै आधारभूत शिक्षाको कुन कक्षासम्मका बालबालिकालाई मातृभाषामा शिक्षा प्रदान गर्न सक्ने अवसर प्रदान गरिएको छ भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ 1-8 सम्म है, सक्ने अवसर भन्ने कुरा है। यो प्रश्नलाई ख्याल गर्नु होला। कतिमा चाहिँ के भन्छ, कहिले के भन्छ भन्दा अनिवार्य रूपमा चाहिँ मातृभाषा शिक्षा दिनुपर्ने भन्ने कुरा पनि छ र दिन प्राप्त गर्न सक्ने अवसर भनिसकेपछि त्यो फरक छ, अनिवार्य र अवसरमा चाहिँ फरक छ। अवसर भनेपछि चाहिँ तपाईँले 1-8 सम्म चाहिँ मातृभाषामा शिक्षा प्रदान गर्न सक्ने अवसर चाहिँ प्रदान गरिएको छ। अब त्यो सक्ने नसक्ने चाहिँ अब त्यो विद्यालयको शिक्षकको त्यो समुदायको अवस्था हेरेर हुन्छ होइन, तर चाहिँ अवसर चाहिँ प्रदान गरिएको छ। 32औं प्रश्नमा जब हामी आधारभूत शिक्षा भन्नाले कति कक्षादेखि कति कक्षासम्मको शिक्षालाई बुझिन्छ। अब यो त तपाईँहरूले पढ्दै पनि आउनु भएको, सायद पढाउँदै पनि आउनु भएको छ होला कतिपय साथीहरूले है। आधारभूत भन्ने बित्तिकै 1 कक्षादेखि 8 कक्षासम्मको लागि चाहिँ हामी आधारभूत शिक्षा भन्छौँ। यसमा मैले अप्सनहरू तपाईँलाई भनिराख्नु परेन किनभने सजिलो क्वेसन हो यो है। त्यस पछाडि हामी अर्को प्रश्नमा जाउँ। हामी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम आधारभूत तहको शिक्षालाई 3 तहमा कार्यान्वयनमा ल्याइएको छ। आधारभूत शिक्षाको 3 तह तलका मध्ये कुन हो भनेर भनिएको छ। अब आधारभूत तहको 3 तह तपाईँहरूलाई पक्कै पनि थाहा छ है। जस्तै यसमा पहिलो तह भनेको चाहिँ 1 2 3 भन्ने हुन्छ है। एउटा 1 2 3 पहिलो तह हुन्छ, हामी त्यो खोजौँ है। 1 2 3 चाहिँ तपाईँहरूको 1 2 3 पहिलो तह हुन्छ, सरी 1 2 3 पहिलो तह भयो तपाईँको आधारभूतमा है। 1 3 भनेर अहिले चाहिँ तपाईँहरूको इन्टिग्रेटेड करिकुलम तपाईँहरूले त्यो पनि पछि पढ्नुपर्छ है। त्यो 1 3 मा लागू भएको जुन करिकुलम कुराहरू छ, जस्तै 1 3 को एउटा कुरा छ है, त्यस पछाडि कक्षा 4 5 को अर्को छ जुन दोस्रो तह भनेर, र अर्को चाहिँ तपाईँहरूको कक्षा 6 7 8 चाहिँ तेस्रो गरेर चाहिँ यसरी आधारभूत तहलाई चाहिँ 3 भागमा विभाजन गरेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ है। पहिलो प्रथम तहमा चाहिँ कक्षा 1 3, दोस्रोमा चाहिँ कक्षा 4 5, तेस्रोमा चाहिँ कक्षा 6 7 8, जुन कक्षा 6 7 8 लाई चाहिँ निमावि भनेर पनि त्यो चलिरहेको छ, तर अहिले चाहिँ आधारभूतमै पर्छ त्यो। तर आयोगले चाहिँ त्यो हेर्दाखेरिमा चाहिँ त्यसलाई आयोगले तपाईँको चाहिँ विज्ञापन गर्नु पर्यो भने शिक्षक सेवा आयोगतिर प्राथमिक तहको 1 5 को छुट्टै विज्ञापन गर्छ र निमावि मावि त्यसरी चाहिँ विज्ञापन गर्छ। 34औं प्रश्नमा जाउँ हामी। वर्तमान संरचना अनुसार प्राविधिक डिप्लोमा कति वर्षको हुन्छ भनेर भनिएको छ। अप्सन ए 2 वर्ष, option be 3, option C 4, option D 1 वर्ष भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ वर्तमान संरचना अनुसार चाहिँ प्राविधिक डिप्लोमा चाहिँ 3 वर्षको हुने गर्छ। 35औं प्रश्नमा जाउँ। वर्तमान शिक्षा नीति अनुसार आधारभूत शिक्षा कुन कक्षालाई लिएको छ? अब सायद यो प्रश्न दोहोरिएको जस्तो पनि लाग्यो है। अब आधारभूत शिक्षा भनेर अघि पनि हामीले कक्षा 1 8 भनिसकेका छौँ है। मैले धेरै यसमा टाइम खेर फालिनँ। त्यस पछाडि 36औं प्रश्न, शिक्षा नियमावलीको चौथो संशोधनले प्राथमिक र निम्न माध्यमिक तहलाई कुन तह भनी संशोधन गरेको छ? आधारभूत तह, उच्च माध्यमिक तह, प्राथमिक तह, माध्यमिक तह। अब यो कुरा पनि अलिकति माथि आइसकेको छ। तपाईँले माथिको क्वेसनलाई राम्रोसँग ध्यान दिनुभएको थियो भने यो क्वेसन पनि तपाईँहरूले मिलाइसक्नु भएको छ। प्रावि र निम्न माध्यमिक तहलाई त के भनेको छ त अहिले भन्दा आधारभूत तह भनेको छ। तपाईँहरूले अलिकति अगाडि ख्याल गर्नुभएको थियो भने मिलाइसक्नु भएको छ क्वेसनको उत्तर। त्यस पछाडि हामी 37औं नम्बरमा जाउँ। वर्तमान शिक्षा नीति अनुसार माध्यमिक शिक्षा कति कक्षासम्म रहेको छ? अब यसमा पनि तपाईँहरूले केही भन्नु परेन है। माध्यमिक शिक्षा कक्षा 9-12 भनिन्छ, तपाईँहरूलाई थाहा छ। थाहा नभएको साथीहरूले पनि थाहा पाउनु होला, किनभने यो कुरा चाहिँ अलिक नर्मल कुराहरू हो, नर्मल कुराहरू। र अहिले तपाईँहरू चाहिँ लाइसेन्स दिन चाहने साथीहरू पनि कतिपयले चाहिँ यही 9-12 माध्यमिक पनि पढेर चाहिँ आउनुभएको होला। 38औं प्रश्न, विक्रमसम्म 2028मा नेपालको विद्यालय शिक्षाको संरचना कस्तो थियो? 3+3+4 हो कि 5-3-2 हो कि 3-4-3 हो कि 3-5-2 हो? 2028 सालको नेपालको विद्यालयको संरचना अलिकति सोध्न सक्ने सम्भावना पनि देखिन्छ है, याद गर्नुहोला। हुन त सबै प्रश्नहरू चाहिँ सम्भावित छन्, तैपनि सबै प्रश्नलाई उत्तिकै चाहिँ यहाँले महत्त्व दिनुहोला है। यसको सही उत्तर भनेको चाहिँ 3-4-3 चाहिँ त्यति बेला थियो है, 3-4-3। 39औं प्रश्न, विद्यालय क्षेत्र सुधार योजनाले आधारभूत तह भन्नाले कति कक्षादेखि कति कक्षासम्म हुने भनी उल्लेख गरेको छ? कक्षा 1-8, कक्षा 6-10, कक्षा 1-10, कक्षा 5-3 भनेर यसै भनेको छ। यो चाहिँ विद्यालय क्षेत्र सुधार योजनाको कुरा हो है। अब यसले पनि चाहिँ तपाईँहरूको यो कक्षा 1-8लाई नै आधारभूत तह भन्ने चाहिँ कुरा गरेको छ। 40औं प्रश्न, राष्ट्रिय शिक्षा आयोग 2049 का अनुसार विद्यालय शिक्षाको संरचना तलका मध्ये कुन थियो भनेको छ। यसको सही उत्तरतर्फै म गएँ है। तपाईँहरूले चाहिँ सही उत्तर भन्नुभन्दा अगाडि भिडियोलाई पज गरेर आफ्नो उत्तर पनि सोच्नुहोला है। यसको सही उत्तर चाहिँ 5-3-2-2 चाहिँ रहेको थियो। त्यस्तै 41औं प्रश्नमा जाउँ हामी। विद्यालय क्षेत्र सुधार योजनाले माध्यमिक तह भन्नाले कति कक्षादेखि कति कक्षासम्म हुने भनी उल्लेख गरेको छ भनेर भनेको छ। अब यसमा पनि 9-12 नै हो है, यसमा सोच्न त्यति परेन, तपाईँ सरस्वती जाउँ, सरस्वती जानुपर्ने ठाउँमा चाहिँ सरस्वती नै जान्छौँ हामी है। 42औं प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 अनुसार माध्यमिक तह कति कक्षादेखि कति कक्षासम्म हुने गरी तोकिएको छ? कक्षा 8-12 हो कि 9-12 कि 10-12 कि 1-12 भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ 9-12 नै हो है। यो पनि माध्यमिक तह चाहिँ 9-12 नै हो, जुन चलिरहेको कुराहरू रहेको छ। 43औं प्रश्नमा जाउँ हामी। वर्तमान शिक्षा ऐन अनुसार कुन उमेर समूहका बालबालिकालाई प्राथमिक तह उमेर भनेर अथवा उमेर समूहका बालबालिका भनिन्छ? 5देखि 10, 5देखि 9, 6देखि 10, 6देखि 11 भनेर अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ तपाईँहरूको चाहिँ 6 वर्षदेखि 10 वर्षसम्मका उमेर समूहका बालबालिकालाई चाहिँ यो प्राथमिक तह उमेर भनेर भनेको छ, जुन कक्षा 1-5लाई चाहिँ त्यो कुरा यसमा उल्लेख गरेको छ। 44औं प्रश्न, राष्ट्रिय शिक्षा आयोग 2049ले आधारभूत तह भन्नाले कति कक्षालाई लिएको थियो है? यो पहिलाको कुरा हो। 49ले चाहिँ आधारभूत तह भनेर कति कक्षालाई लिएको थियो? त्यति बेला चाहिँ कक्षा 1-3लाई चाहिँ आधारभूत तह भनेर लिएको थियो। 45औं प्रश्नमा जाउँ हामी। शिक्षा ऐन 2028 अनुसार पूर्व प्राथमिक शिक्षा भन्नाले के बुझिन्छ? 3 वर्ष पुरा भई 5 वर्ष पुरा नहुँदासम्म दिने शिक्षा हो कि 1 वर्ष पुरा भई 3 वर्ष पुरा नहुँदासम्म दिने शिक्षा हो कि 3 वर्षदेखि 6 वर्षसम्म हो कि 2 वर्षदेखि 4 वर्षसम्म हो भन्ने कुरा चाहिँ अप्सनले राखेको छ।
यसको सही उत्तर भनेको चाहिँ शिक्षा ऐन 2028 ले चाहिँ पूर्व प्राथमिक शिक्षा भनेको चाहिँ 3 वर्ष पुरा भई 5 वर्ष पुरा नहुँदासम्म दिने शिक्षालाई चाहिँ पूर्व प्राथमिक शिक्षा भनेर त्यति बेला भनेको थियो। 46औं प्रश्नमा जाउँ हामी। प्राथमिक तह 5 वर्षको छ भने अनौपचारिक प्राथमिक शिक्षा कति वर्षको रहेको छ? प्राथमिक तह 5 वर्षको भए अनौपचारिक प्राथमिक तह कति वर्षको भनेर क्वेसन रहेको छ। यसको सही उत्तर भनेको चाहिँ अनौपचारिक प्राथमिक तहलाई चाहिँ 3 वर्षको रहने भनेर भनिएको छ। 47औं प्रश्न, वर्तमान शिक्षा ऐन अनुसार निम्न माध्यमिक तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह चाहिँ कुन हो भनिएको छ। 6 देखि 10 वर्ष, 10 देखि 12 वर्ष, 12 देखि 14 वर्ष, 11 देखि 13 वर्ष भनेर भनेको छ। अब यसको सही उत्तर भनेको चाहिँ 11 देखि 13 वर्षको उमेर समूहलाई चाहिँ निम्न माध्यमिक भनेर भनेको छ। 48औं प्रश्न, शिक्षा नियमावली 2059 को चौथो संशोधनले आधारभूत शिक्षा कति कक्षासम्म छ? है, चौथो संशोधनले चाहिँ आधारभूत शिक्षा कति कक्षासम्म छ भनेर भनेको थियो। अप्सन ए 1 5, 1 8, 1 10, 1 12 भनेर अप्सन रहेको छ। यसको सही उत्तर चाहिँ 1 8 चाहिँ रहेको छ है। शिक्षा नियमावली 2059 को चौथो संशोधनले चाहिँ आधारभूत शिक्षा 1 8 भनेर चाहिँ भनेको छ। 49औं प्रश्न, वर्तमान शिक्षा ऐन अनुसार आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह कुन हो? है, अब आधारभूत तहमा चाहिँ अध्ययन गर्ने बालबालिकाको उमेर समूह कुन हो भनेर चाहिँ भनेको छ है। अब यो आधारभूत तहमा चाहिँ पढ्ने बालबालिकाको उमेर समूह अब तपाईँहरूले पनि पढिसक्नु भएको छ है। यसमा पनि विशेष गरी चाहिँ आधारभूत तहको उमेर समूह भनेर चाहिँ 6 वर्षदेखि 13 वर्षसम्मको उमेर समूहलाई चाहिँ आधारभूत भनेर भन्छ। अब यसमा के बुझ्नु जरुरी छ तपाईँहरूले भन्दा, जस्तै 4 वर्ष पुगेका बालबालिकालाई चाहिँ 1 वर्ष शिक्षा दियो भने त्यो पूर्व प्राथमिक अथवा पूर्व प्राथमिक शिक्षा पुरा गर्दासम्म बच्चा 5 वर्षको हुन्छ र 6 वर्षबाट चाहिँ उसले कक्षा 1 सुरु गर्छ, किनभने आधारभूत तह भनेको कक्षा 1 देखि 8 सम्म हो र त्यसलाई आधार मान्दा चाहिँ 6 वर्षदेखि 13 वर्षसम्मको उमेर समूहलाई चाहिँ आधारभूत शिक्षा भनेर भनिन्छ। 50औं प्रश्नमा जाउँ हामी। माध्यमिक तहको कक्षा 10 को अन्त्यमा लिने परीक्षालाई के भनिन्छ? स्कुल लिभिङ सर्टिफिकेट हो कि स्कुल एजुकेसन एक्जामिनेसन हो कि सेकेन्डरी एजुकेसन एक्जामिनेसन हो कि हायर सेकेन्डरी एजुकेसन एक्जामिनेसन हो त? है, यसको सही उत्तर भनेको चाहिँ सेकेन्डरी एजुकेसन एक्जामिनेसन भनेर भनिन्छ है। ल, आजलाई चाहिँ हामी यति 50वटा प्रश्न चाहिँ छलफल गर्छौँ। त्यस पछाडि बाँकी रहेका थुप्रै प्रश्नहरू छन्, हामी ती प्रश्नहरू चाहिँ क्रमशः छलफल गर्दै जानेछौँ। यहाँलाई जस्तो लाग्छ त्यस्तै खालको प्रतिक्रिया दिनुहोला र भिडियो मन पर्यो भने चाहिँ यो हाम्रो क्लास, यो हाम्रो प्रयास चाहिँ तपाईँहरूलाई मनपर्छ भने लाइक अवश्य पनि गरिदिनु होला र धेरै साथीहरूसँग चाहिँ सेयर अवश्य पनि गर्नुहोस्। नयाँ पुरानो जो हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अवश्य पनि गर्नुहोला। यहाँहरूको अपार मायाले हामी लगभग 1,08,000 भन्दा बढी सब्सक्राइब्समा चाहिँ पुगिसकेका छौँ। आशा छ यो हाम्रो क्लास सकिँदा सकिँदासम्म चाहिँ, अर्थात् लाइसेन्सको क्लास चाहिँ सकिने बेलासम्म आशा छ हामी 1,50,000 को सब्सक्राइब टार्गेट पुरा गर्नेछौँ। आशा यो लिनेछौँ। तपाईँहरूले त्यो आशालाई चाहिँ जीवितै अवश्य पनि राखिदिनु होला। बाँकी अन्य अथवा अर्को क्लास लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।